नमस्कार, कान्तिपुर समाचारमा आज मान्यजनको हातबाट दशैंको टीका लगाएर आशीर्वाद लिने क्रम जारी। दशैंका बेला राइड सेयरिङ सेवाबाट ठगिएको सेवाग्राहीको गुनासो। सार्वजनिक वाइफाई प्रयोग गर्दा अपनाउनु पर्ने सजगता बारेको सामग्रीसँगै मध्य पहाडी राजमार्गका सडक खण्डहरू कालोपत्रे नहुँदा आवत जावतमा समस्या परेको समाचार पनि हामीसँग छ। बाँकेको नौबस्ता कारागारमा 18 वर्ष माथिका बाल बेज्याईकर्तालाई राख्न सुरुसँगै झापाका 9 स्थानीय तहलाई रबर जोन घोषणाको 5 वर्ष पूरा हुँदाको समीक्षा। देश बाहिरको प्रसङ्गमा संयुक्त राष्ट्रसङ्घसँग किन बन्दैछ इजरायल रुष्ट र खेलकुदमा नेपाली क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको सफलताका गाथा बारेको रोचक सामग्री।
सुरु गरौँ आजका मुख्य समाचार। पशुपति क्षेत्रको योजनाबद्ध विकासका लागि 6 वर्ष अघिको गुरुयोजना मन्त्रालयमै थन्कियो। 72 सालको भूकम्पले भत्किएका संरचना समेत अलपत्र, कोषमा हुने राजनीति बाधक। बुहारीको कलेजोबाट सासुले पाइन् नयाँ जीवन। राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 62 वर्षीय लाक्पा शेर्पामा कलेजोको सफल प्रत्यारोपण, 7 वर्षमा 14 जनाले पाए जीवनदान। दसैंमा उद्योगधन्दा बन्द हुँदा दैनिक 500 मेगावाट बिजुली खेर, 5 दिन यता मात्रै विद्युत् प्राधिकरणले 60 करोड गुमायो। आज रातिसम्म इन्धन आपूर्ति नभए गाजा क्षेत्रमा राहत कार्य ठप्प हुने। 35 मध्ये 12 वटा अस्पताल बन्द, राष्ट्रसंघका अधिकारीलाई भिसा नदिने इजरायलको घोषणा। र त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि शुक्रबार नेपाल र युएई भिड्ने। हङकङसँगको खेल हारे पनि रन रेटका आधारमा युएई फाइनलमा। बडा दशैंको टीकाको दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाइँदैछ। विजयादशमीका दिन टीका लगाउन नभ्याएकाहरूले आज मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। विजयादशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। देशभर गाउँ र सहरमा टीका लगाउन जाने मानिसहरूको चहल पहल देखिन्थ्यो। पञ्चाङ्ग निर्णायक समितिले कोजाग्रत पूर्णिमाका दिनसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहने जनाएको छ। केही दिन सुनसान रहेको राजधानी काठमाडौँमा आजदेखि भने चहल पहल पनि बढ्न थालेको छ। दसैँ मनाउन काठमाडौँबाट बाहिरिएकाहरू फेरि बिस्तारै भित्रिन थालेका छन्। यो सँगै उपत्यका भित्रिने मुख्य नाकामा चहल पहल बढेको छ। विजयादशमीको टीका लगाएपछि कर्मथलो फर्किने क्रम बढेको हो। आज साँझ 6 बजेसम्म 5590 सवारी साधनबाट 44,394 जना काठमाडौँ उपत्यका प्रवेश गरेको उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। यसैगरी आजै 4889 सवारी साधनबाट 36,625 यात्रु बाहिरिएका छन्। यसअघि हिजो 6430 सवारी साधनबाट 37,317 यात्रु भित्रिएका थिए। हिजोसम्म काठमाडौँबाट बाहिरिनेहरू बढी हुने गरेकोमा आजदेखि भित्रिनेको संख्या बढेको ट्राफिक कार्यालयले जनाएको छ।
काठमाडौँ उपत्यकाभित्र यात्रा गर्न आफ्नै सवारी साधन नभए पनि अनेक विकल्प छन्। सार्वजनिक सवारी साधन सहज उपलब्ध नभएका ठाउँमा पनि राइड सेयरिङ सेवा उपलब्ध छ। पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङले सर्वसाधारणको यात्रालाई सहज बनाइदिएको छ। तर यस्ता सवारीको नियमन फितलो हुँदा यात्रु ठगिने गरेका छन्। दशैंका बेला पनि राइड सेयरिङले सेवा त दिए, तर यात्रुको गुनासो कम भएन, किनकि यसका चालकले अनलाइन सेवा दिनुपर्नेमा अफलाइन बार्गेनिङ गरेर बढी शुल्क लिएर यात्रु ओसारेका थिए। चालकहरू आफै पनि अनलाइन र अफलाइन सेवा दिने गरेको स्वीकार गर्छन्, तर यस्ता सेवा अनलाइनबाटै दिनुपर्ने बाध्यकारी व्यवस्था छ।
अफलाइन पनि भेटिन्छ, अनलाइन चाहिँ आजभोलि अलिक कम भेटिन्छ। अब कोही कसैलाई हतार छ भने त लगिदियो भन्ने ठाउँमा अब पुर्याउँदा खासै फरक नपर्ला जस्तो लाग्छ।
अफलाइनको तपाईँले कुरा भन्नुभयो नि त, अफलाइनमा केही यही 10-20 रुपियाँको फाइदा छ। अफलाइन त भन्ने त भनिरहेछ, म धेरै त अनलाइनबाट जान्छु, कुनै पठाओबाट अनलाइनबाट जान्छु।
राइड सेयरिङ सेवाको नियमन गर्ने जिम्मेवारी ट्राफिक प्रहरीको हो, तर दशैंका बेला भने यस्ता सवारीको प्रभावकारी नियमन हुन सकेको छैन। दशैं अघिसम्म भने अनलाइन मार्फत सेवा नदिनेहरूलाई एकै दिन 83 जनासम्मलाई कारवाही गरेको तथ्याङ्क ट्राफिक प्रहरीको छ। चाडपर्वका बेला आपराधिक घटना बढ्ने गरेकाले अफलाइन सेवा नदिन र सेवाग्राहीसँग बढी शुल्क नलिन सचेत गराउँदा पनि त्यो क्रम घट्नुको सट्टा बढेको छ। यसमा ट्राफिक प्रहरीले नियमन प्रभावकारी बनाउनु पर्ने माग सेवाग्राहीको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईले दशैं कसरी मनाउनु भयो?
मान्यजनसँग आशीर्वाद लिएर टीका जमरा लगाएर मनाइयो।
सबैजना फ्यामिली भेट भयो, रमाइलो भयो।
मान्यजनहरूसँग भेटघाट भयो, रमाइलो भयो।
टाढा टाढा भएका व्यक्तिहरूसँग पनि भेटघाट भयो, घरको फ्यामिलीहरू पनि टाढा टाढा भइराखेको हुन्छ।
ठुला बडाको हातको टीका ग्रहण गरेर आशीर्वाद लिएर हैन रमाइलोसँगले
मिठो मिठो कुराहरू खायो, टीका लायो, फ्यामिलीसँग बसेर रमझम गरे।
बडाबाट आशीर्वाद पायो, एकदम रमाइलो भयो, मिठो मिठो खायो।
पिङ खेलियो, घुम्न आइयो।
आफ्नो आफन्तजनहरूसँग सबैसँग भेटघाट भयो।
खसी काटियो, यसो बलि चढाइयो, अनि हिजो टीका लगाइयो।
रमाइलो भएर 80 सालमा मनाइयो अहिलेको वर्षलाई हैन।
आगो के कस्तो हुन्छ यसपालि चाहिँ राम्रै मानियो।
छोराछोरी सहित घुम्न पाइएको छ, रमाइलो लागेको छ।
टीका लगाइयो, जरा लगाइयो, सबै व्यवस्था राम्रै भयो, घर परिवार बसियो।
आफूभन्दा ठुलोसँग टीका लगाएर उहाँहरूसँग आशीर्वाद लिएर आफूभन्दा सानोलाई टीका लगाएर उहाँहरूलाई आशीर्वाद दिएर त्यसरी मनाइयो दसैँ।
टाढा टाढाबाट आफन्तजनहरू आउनुभएको थियो, उहाँहरूसँग बसियो, खाइयो, टीका लगाइयो, पिङ खेलियो।
पिङ खेलियो अनि खायो।
बजारमा थियौँ, गाउँमा आयो, सबैजना भेटघाट भयो, टीका तालो भयो।
घरमा आउने सम्पूर्ण पाहुनाहरूलाई सम्मान गर्ने, आफन्तहरूलाई भेट्ने, ठुलाबडाहरूसँग आशीर्वाद लिने।
के गर्ने त्यो जे जे अब हाम्रो चलन हुन्छ नि त्यो अनुसारको खसी काट्ने।
साथीभाइ दाजुभाइहरू सबै जुट्ने, वरिपरि इष्टमित्र सबै जुटेर एउटा किसिमको सेलिब्रेट गर्ने गर्छौँ।
सबैसँग हाँसी खुसी रमाइलोसँगले बिताउन पाएँ, मलाई यही आनन्द लाग्छ।
छोरीहरूसित बसेर माछा मासु खाइयो, अब त्यही हो नि, रमाइलो गरियो।
टिका टाला लगाइयो, त्यही हो, अरू यसो एक दुई छाक मासु खाइयो त्यही।
पशुपति क्षेत्रको बृहत्तर विकासका लागि पशुपति क्षेत्र विकास कोषले 2079 सालमै तयार पारेको गुरुयोजना अझै कार्यान्वयन भएको छैन। 2076 सालमा प्रस्ताव गरेको गुरुयोजना मन्त्री परिषदले फिर्ता गरिदिएपछि कोषले थप गृह कार्यका साथ पशुपति क्षेत्र विकास परिषदबाट पारित गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पठाएको थियो। तर मन्त्रालयले अहिलेसम्म यसबारे कुनै निर्णय गर्न सकेको छैन।
विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रका रूपमा विकास गर्न सरकारले आर्थिक वर्ष 2057-58 मा राष्ट्रिय गौरवको आयोजनामा समेटेको थियो। त्यसबेला पशुपति क्षेत्रको अवधारणात्मक गुरुयोजना 2056 कार्यान्वयनमा थियो। यो गुरुयोजनाको समयसीमा 2068 सालमा सकियो। 2072 सालको भूकम्पले पशुपति क्षेत्रका धेरै सम्पदा क्षति पुर्याएपछि तत्कालीन सदस्य सचिव गोविन्द टन्डनले नयाँ गुरु योजनाको अवधारणा अगाडि बढाए। तर 8 वर्ष बितिसक्दा पनि न ढलेका संरचना पूर्ण रूपमा उठेका छन्, न त गुरु योजनालाई नै सरकारले स्वीकारेको छ।
त्यहाँ लहडबाजीले काम गर्ने होइन, त्यहाँ कोही सदस्य सचिवको लहडबाजीले, कोषाध्यक्षको लहडबाजीले अथवा कोही सदस्यको लहडबाजीले काम गर्ने होइन। त्यहाँ चाहिँ नि काम गर्ने भनेको योजनाको आधारमा गर्ने हो। अब त्यो योजनाको लागि चाहिँ नि खाका चाहियो, नक्सा चाहियो। अब अहिले चाहिँ नि खालि निबन्धहरू मात्रै छ, त्यो निबन्धले त्यहाँ काम हुँदैन।
2076 सालमा प्रदीप कुमार ढकाल सदस्य सचिव हुँदा मन्त्री परिषदमा प्रस्ताव गरिएको गुरु योजना थप छलफल गरेर परिमार्जन गर्न भन्दै फिर्ता पठाइएको थियो। 2077 सालमा मन्त्रालयले नै गठन गरेको समितिले पुनः अध्ययन तथा सरोकारवालासँग छलफल गरी तयार पारेको गुरु योजना मन्त्रालय पुगेको हो।
बजेट मात्रै यसलाई चाहियो। यो 32 अरबभन्दा बढीको यो भोल्युममा यसको बजेट छ, त्यस कारणले अब आउने आर्थिक वर्षदेखि चाहिँ यो जान्छ।
पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनामा 32 अर्ब रुपैयाँ भन्दा धेरैका योजना समेटिएको छ। पशुपतिनाथलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने, मूर्त अमूर्त ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण, प्रकोप जोखिम व्यवस्थापन तथा मानव सेवा लगायतका रणनीति गुरु योजनामा समावेश छन्। त्यस्तै परम्परागत स्रोत साधन र प्रचलनलाई पुनर्स्थापित गर्दै पशुपति क्षेत्रमा रहेका गुठीको संरक्षण गर्ने उद्देश्य समेत लिइएको गुरु योजना कार्यान्वयन हुन सकेको छैन।
पदाधिकारीहरूले पनि राम्रै नियतले काम गरे होला, राम्रै गर्छु भनेर काम गरे होला, तर गुरु योजनालाई महत्त्व नदिएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै यो पशुपति क्षेत्र ऊँट हुन लाग्यो। ऊँट पनि भगवानले सृष्टि गर्दा राम्रै बनाउँछु भनेर सृष्टि गरेको।
त्यसो त पशुपति क्षेत्रको योजनाबद्ध विकास गर्न 2044 सालमै पशुपति क्षेत्र विकास कोष स्थापना गरिएको हो। तर कोषमा हुने राजनीतिक नियुक्ति र खिचातानीका कारण अहिलेसम्म योजनाबद्ध विकासले लय समात्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
नेपाली समाजमा मानवताको भाव कतिसम्म छ भने उदाहरण एउटा घटनाले देखाएको छ। हामी कहाँ सासू बुहारीको सम्बन्धका अधिकांश किस्साहरू सकारात्मक छैनन्, तर समाजमा सासू बुहारीका सुमधुर र आत्मीय सम्बन्धहरू हजार छन्। रामेछापकी एक बुहारीले आमा समान सासूलाई कलेजो दिएर जीवनदान दिएकी छन्। 37 वर्षीय बुहारी माया शेर्पाले कलेजो दान दिएपछि 62 वर्षीय सासू लाक्पा शेर्पाले नयाँ जीवन पाएकी हुन्। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण भएको 12 दिनमै निको भएर लाक्पा शेर्पा डिस्चार्ज भएपछि खुसीको सीमा नै रहेन।
रामेछाप घर भई काठमाडौँको बौद्ध बस्दै आएकी 62 वर्षीय लाक्पाको कलेजो प्रत्यारोपण गर्न चिकित्सकले सुझाव दिएपछि परिवारमा सन्नता छायो। तर पारिवारिक सल्लाह भइरहेका बेला सासू लाक्पालाई 37 वर्षीय बुहारी माया शेर्पाले कलेजो दिने निर्णय गरिन्। असोज 25 गते बिहिबार बिरामी लाक्पा र कलेजो दान गर्ने बुहारी माया भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भर्ना भए। भोलिपल्ट मायाले बिरामी सासूलाई आफ्नो कलेजो दान गरिन् भने चिकित्सकको टोलीले सफल प्रत्यारोपण गर्यो। केन्द्रका प्रमुख डाक्टर पुकारचन्द्र श्रेष्ठको नेतृत्वमा 30 सदस्यीय टोलीले कलेजोको सफल प्रत्यारोपण गरेको थियो। कलेजो दान गर्ने माया छैठौँ दिनमै डिस्चार्ज भइन् भने बिरामी लाक्पा 13औँ दिनमा बुधबार निको भई घर फर्किन्। बुहारीले दिएको कलेजो प्रत्यारोपणपछि नयाँ जीवन पाउँदा सासू लाक्पाको खुसीको सीमा नै रहेन।
तपाईँ हामीलाई एउटा टाउको दुखेर त्यो टाउको दुखेको निको हुँदो रहेछ, तब हामी खुसी हुन्छ भनेदेखि यस्तो यत्रो पेट चिरेर चाहिँ नि अब म मेरो घाउ निको भएर म जस्तो तस्तो बोल्न सक्ने भएपछि खुसी हुँदैन तपाईँ? चाहे म जतिसुकै वर्ष बाँचोस्, हो किन ल, मलाई मेरो खुसी मेरो सीमा नै छैन।
गाउँमा बिरामीले थलिएकी लाक्पाको कलेजो प्रत्यारोपण गर्नुपर्ने खबरले परिवारमा सन्नता छाएको थियो। कलेजो दान कसले गर्ने भन्ने टुङ्गो लागेको थिएन, तर आफ्नी सासूलाई कलेजो दिन बुहारी माया तयार भइन्। उनी आमा समान सासूलाई कलेजो दिएर बचाउन सकेकोमा खुसी देखिएकी छन्।
बिमारी परेर अब घिर घिर भइसकेको हुन्छ, अनि त्यस्तो मान्छेलाई अब कसरी हुन्छ, अब बचाउने चाहिँ कोसिस गर्यो। अनि then अनि प्लस त्यतिमा नभएर अब एउटा मानवताको नाता मेन भनेको त तपाईँको सासू बुहारी, बाउ आमा, दिदीभाइ यस्तो भन्दा नि मलाई मेन भनेको त मानवताको नाता हुनुपर्छ जस्तो लाग्छ होइन सर। अनि त्यही हिसाबले नै अब मैले चाहिँ गरेँ।
त्यसो त 2073 सालमा दक्षिण कोरियाको सामसुङ मेडिकल सेन्टरका चिकित्सकहरूको प्राविधिक सहयोगमा नेपालमै पहिलो पटक शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजोको सफल प्रत्यारोपण गरिएको थियो। त्यसपछि अहिलेसम्म 14 जनाको सफल कलेजो प्रत्यारोपण भइसकेको छ। कलेजो दान भनेको मानव शरीरमा भएको सम्पूर्ण कलेजो नै निकालेर दिने भन्ने होइन, कलेजोको आधा टुक्रा निकालेर अर्कोमा प्रत्यारोपण गर्ने हो। यसरी प्रत्यारोपण गरिएको कलेजो बिस्तारै पलाउँदै जान्छ भने दाताको शरीरमा रहेको कलेजो पनि पलाएर पूर्ण हुन्छ। कलेजो मात्र नभएर केन्द्रले 11 वर्षमा 1137 जनाको मृगौला प्रत्यारोपण गरिसकेको छ।
चिकित्सा विज्ञानमा सबैभन्दा जटिल, महँगो र गम्भीर एउटा अत्यन्त चुनौतीपूर्ण शल्यक्रिया मानिन्छ कलेजो प्रत्यारोपण। यस केन्द्रले आज देशमै पहिलोपटक सुरु गरेर सबैभन्दा धेरै प्रत्यारोपण गरिसकेको छ र अब हामीले छिमेकी देशको चिकित्सक एकजना मात्रैको सहयोगमा हामी यो पछिल्लो 3 जना कलेजो प्रत्यारोपण गरिसकेका छौँ।
नेपालमा वर्षेनी 1000 जनाको कलेजो प्रत्यारोपण गर्नुपर्ने देखिएको छ। अत्याधिक मदिरा सेवन, डायबिटिज, मोटोपन, हेपाटाइटिस लगायतका विभिन्न कारणले कलेजो बिग्रिएर बिरामी हुने गरेको तथ्याङ्क छ। चिकित्सा विज्ञानमा कलेजो प्रत्यारोपणलाई अत्यन्त जटिल मानिने गरे पनि डराएर बस्न नहुने चिकित्सक बताउँछन्।
समयमा उपचार गर्यो भने बिरामीको आयु धेरै लामो हुन्छ हैन, र क्वालिटी अफ लाइफ भन्छौँ हामीले। यही बिरामीलाई 10 वर्ष जस्तो 5 वर्ष जस्तो बारम्बार अस्पतालमा भर्ना भइराख्ने, पैसा खर्च भइराख्छ, त्यो यो पर्मानेन्ट ट्रिटमेन्ट हुन्छ उहाँहरूलाई हैन, र उहाँहरूको आयु बढ्छ। एकजनाको परिवारमा महत्त्व धेरै हुन्छ हैन।
कलेजो प्रत्यारोपण खर्चिलो भन्ने छ। एकजनाको कलेजो प्रत्यारोपण गर्न 15 लाख रुपियाँ भन्दा बढी लाग्ने गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जनाएको छ। चिकित्सा विज्ञानमा अत्यन्त जटिल मानिएको कलेजोको प्रत्यारोपण पछिल्लो समय नेपालमा पनि सफल हुँदै गइरहेको छ। भक्तपुरको यो प्रत्यारोपण केन्द्र पछिल्लो समय प्रत्यारोपणको केन्द्र बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, भक्तपुर।
के तपाईले सार्वजनिक स्थलमा फ्री वाइफाई अर्थात् पैसा नतिरेरै इन्टरनेट चलाउने सुविधा प्रयोग गरिरहनु भएको छ? यदि छ भने सचेत रहनुहोला। यसरी सित्तैमा पाइने वाइफाई सिग्नलका कारण तपाईका गोप्य सूचना चुहिन पनि सक्छन्। सार्वजनिक वाइफाई प्रयोग गर्दा किन सचेत हुनुपर्छ त?
धेरै भिडभाड हुने ठाउँमा पब्लिक वाइफाई सहजै उपलब्ध हुन्छ। त्यस्तो पब्लिक वाइफाई प्रयोग गरेर ब्याङ्किङ कारोबार गर्दा जोखिम पनि हुन सक्ने साइबर सुरक्षाका जानकारहरूको भनाइ छ। सहरी र व्यापारिक गतिविधि हुने स्थानमा अहिले इन्टरनेट सेवा प्रदायक वा होटल रेस्टुरेन्ट सञ्चालकले पनि निशुल्क वाइफाईको सुविधा दिने गर्छन्। वाइफाईबाट इन्टरनेट चलाउन मिल्ने मोबाइलमा यो सजिलै कनेक्ट हुन्छ, जोसुकैले प्रयोग गर्न पाउँछन्। त्रिभुवन विश्वविद्यालयमा विज्ञान संकायमा स्नातकोत्तर गरिरहेका रमेश सार्थक पनि उपलब्ध भएसम्म सार्वजनिक वाइफाई प्रयोग गर्छन्।
प्रयोग चाहिँ गरिरहेको हुन्छु पब्लिक वाइफाईहरू। कहिलेकाहीँ उता होटेल रेस्टुरेन्टहरू भयो, यस्तै पार्कहरू भयो, यहाँहरू जाँदाखेरि अब विभिन्न पब्लिक वाइफाईहरूले त्यो फ्री वाइफाई छोडिदिरहेको हुन्छ, प्रयोग गरिन्छ। तर त्योबाट आउने समस्या चाहिँ ठ्याक्कै थाहा भएन, हुन्छ वा हुँदैन त्यो थाहा भएन।
सार्वजनिक वाइफाई प्रयोग गर्ने रमेश जस्तै अधिकांशलाई यसको सुरक्षा खतराबारे थाहा नै छैन। सार्वजनिक वाइफाई नेटवर्क मार्फत साइबर अपराधीले सजिलैसँग व्यक्तिको गोपनीय डाटा हात पार्न सक्छन्। सार्वजनिक वाइफाई मार्फत कम्प्युटर वा मोबाइलमा भाइरस, अनावश्यक सफ्टवेयरहरू पठाउन सकिन्छ। यसले व्यक्तिगत जानकारी चुहिनेसम्मको जोखिम हुन सक्छ। ब्याङ्किङ एप, वालेट र सोसल मिडियाका युजरनेम पासवर्ड चोरी हुने सम्भावना हुने साइबर सुरक्षाका जानकारहरूको भनाइ छ।
हाम्रा जुन जति पनि डेटाहरू हुन्छ त्यसलाई चाहिँ सजिलै गरी चोर्न सक्छ भनौँ न सिधा भाषामा भन्दाखेरि, अथवा रिड गर्न सक्छ। भन्नुको अर्थ हामीले जे कुरा त्यहाँ गोप्य भनेर राखेका हुन्छौँ त्यो कुरा अरूको पहुँचमा पुगेको हुन्छ। त्यो पहुँचमा पुगिसकेपछि उहाँले चाहिँ त्यो अनुसार चाहिँ अब जे गरी गर्न सक्ने भने अब ट्रान्सफर गर्नेदेखि लिएर विभिन्न जुन ब्याङ्किङका कारोबारका कुराहरू छ त्यो कुराहरूलाई पनि र अन्य जुन हाम्रो प्राइभेसी हुन्छ त्यो पनि इन्क्रोचमेन्ट हुने अवस्था हुन्छ।
त्यसो त इन्टरनेट सेवा प्रदायक कम्पनीको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक स्थलका कम्प्युटर वा सार्वजनिक वाइफाई प्रयोग गरी अनलाइन ब्याङ्किङ सेवा प्रयोग नगर्न सूचना नै जारी गरेको छ। प्राधिकरणले 5 वर्षअघि नै वाइफाई हटस्पट सञ्चालन विनियमावली समेत बनाइसकेको छ। तर इन्टरनेट सेवा प्रदायकले दिने पब्लिक वाइफाई कति सुरक्षित छन् त्यसको प्रभावकारी अनुगमन हुन सकेको छैन।
हामीले चाहिँ पब्लिक वाइफाई सञ्चालन गर्नको लागि निर्देशिका पनि भन्ने निकालेका छौँ। त्यो निर्देशिका अनुसार भएको छ कि छैन भने प्राधिकरणले अनुगमन गरिरहेछ र त्यसको प्रतिवेदन प्राप्त भएको छैन। त्यसपछि त्यो प्रतिवेदन प्राप्त भएपछि सर्टेन कुराहरू आउला। जुन ह्याकरहरू छ त्यो ह्याकरले पनि के छ भने त्यो वाइफाईको चाहिँ रुटहरू सबै थाहा पाइसकेका छ भनेपछि त्यसमा हामीले जाँदाखेरि हाम्रो डाटा ह्याक हुने चान्स म्याक्सिमम हुन्छ।
मोबाइलमा संवेदनशील डाटा चोरी हुनबाट बचाउन आफूले चाहेको वाइफाईमा मात्र कनेक्ट गर्न र ओपन वाइफाईको अटो कनेक्ट अफ गर्न साइबर सुरक्षाका जानकारहरूको सुझाव छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पब्लिक वाइफाईका माध्यमबाट सरकारी वेबसाइट र इमेल सञ्चालन नगर्न निर्देशन नै जारी गरेको छ।
GIMS use गरिरहेको छौँ नि, government integrated office management system. त्यो पनि त अब निकायलाई मात्रै चाहिने हो नि त, अरू ठाउँमा त चाहिँदैन। भनेपछि त्यस्तो एप्लिकेसनहरू हामीले चाहिँ पब्लिक वाइफाईबाट नचलाउनुहोस् भनेपछि त्यसको लागि छुट्टै इन्ट्रानेट बनाएर पनि गर्न सकिन्छ। भनेपछि त्यो प्राइभेट भयो, अरूले त एक्सेस गर्न सक्दैन। भनेपछि एउटा लेयर चाहिँ सेक्युरिटीको त्यहाँ बढ्यो। त्यसैले हाम्रो इन्फर्मेसनहरू चाहिँ बाहिर जाँदैन।
फ्री वाइफाई दिएर ग्राहक तान्ने होडबाजीका बीच ती नेटवर्क कति सुरक्षित छन् यसबारे न त फ्री वाइफाई दिनेलाई थाहा छ न त लिनेलाई नै। निशुल्क वाइफाई भन्ने बित्तिकै कनेक्ट गर्न नहतारी बरु शङ्कास्पद मान्ने चेत विकास गर्न सके मात्र साइबर अपराधीको चङ्गुलबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
मध्य पहाडी राजमार्गले पाँचथरको चेवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म पुग्दा नेपालमा पहाडी जिल्लाहरूलाई जोड्छ। यो राजमार्गको बागलुङ रुकुम सडक खण्डमध्ये 3 ठाउँमा गरी जम्मा 29 किलोमिटरमा कालोपत्रे नहुँदा आवत जावतमा समस्या छ। निर्माण कम्पनीको लापरवाहीले यस्तो अवस्था आएको हो।
पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ रुकुम सडक खण्डको 3 ठाउँमा 29 किलोमिटर सडक निर्माण व्यवसायीको लापरवाहीका कारण अलपत्र परेको छ। रुकुम पूर्वको खोपीचारदेखि रानीकोटसम्मको 6 किलोमिटर खण्ड कालिका प्यासिफिक जेबीले 2073-74मा ठेक्का लिएर 4 पटक म्याद थप गर्दा समेत कालोपत्रे सम्पन्न गरेको छैन। रुकुम पूर्वकै रूपकादेखि बागलुङको सीमास्थल पातीहाल्नेसम्मको 13 किलोमिटर भारत महादेव खिम्ती सिद्धिशाही जेबीले 2072-73मा ठेक्का लिएर 5 पटक म्याद थप्दा समेत कालो पत्रेको काम सकेको छैन। त्यस्तै बागलुङको बिहुदेखि घोडाबाँधेसम्मको 5 किलोमिटरमा MPSCF ECC जेबीले 2072 सालमा लिएको ठेक्का 5 पटक म्याद थप्दा समेत सम्पन्न गरेन भने घोडाबाँधेदेखि काठे खोलासम्मको 5 किलोमिटरको जिम्मा लिएको भारत कन्स्ट्रक्सन सिद्धिशाही जेबीले 2073मा लिएको सडकको कालोपत्रेको काम अलपत्र छ।
वरपर पिच भयो, बिचमा चाहिँ कच्ची भयो, गाडीहरूलाई पनि मार परिरह, बेला बेलामा पहिरो गइरहन्छ। यो छिटो बनाइदिए हुन्थ्यो।
दैलेख, सुर्खेत, जाजरकोट र रुकुम पश्चिम र पूर्व लगायतका जिल्लाबाट काठमाडौँसम्मका लामो दूरीका सवारी साधन गुड्ने मध्य पहाडी राजमार्गको यो खण्ड पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुन्छ। चाडबाडका बेला सवारी चाप बढेकाले जोखिम झन बढेको छ।
सुनवाई नभएको कि ठेकेदारको लापरवाही हो कि हामी अचम्म भन्छौँ।
रुकुम पूर्वको खोपिचारदेखि रानीकोट, रूपगादेखि पाथिहाल्ने र बागलुङको घोडाबाँधेदेखि काठेखोलासम्मका 3वटा खण्डमा ठेकेदारले सार्वजनिक खरिद ऐनको 12औं संशोधन पश्चात निर्माण सामग्रीको अभाव देखाउँदै फेरि म्याद थप्ने प्रक्रियामा छन् भने बागलुङको बिहुदेखि घोडाबाँधे खण्डमा भने नयाँ ठेक्का लगाउन प्रक्रिया अघि बढेको छ।
म्याद थप चाहिँ भइसकेको छैन, तर निर्माण व्यवसायीले केही हदसम्म साइटमा मोबिलाइज भएर काम गरेको छ। अब यस्तै अवस्थामा निर्माण व्यवसायीले काम नगर्ने नै हो भने हामीले त्यो ठेक्का समेत अब अन्त्य गर्नुको चाहिँ विकल्प छैन।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो राजमार्गको स्तर उन्नतिको कामलाई पटक पटक म्याद थप गराएर पनि सम्पन्न गर्न नसकेका निर्माण कम्पनीलाई सरकारवाला निकायले फेरि म्याद थपेर पुरस्कृत गर्ने भन्दा पनि काममा जिम्मेवार बनाउने वा ठेक्का तोडेर कारवाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, बागलुङ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन निकाय झापाले 9वटा स्थानीय तहलाई रबर जोन घोषणा गर्यो। झन्डै 95% रबर आयात हुने भएकोले आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले जोन घोषणा गरिएको हो। घोषणा गरेको 5 वर्ष पुगे पनि क्षेत्र विस्तार हुन सकेको छैन।
गोरखकाली रबर उद्योग स्थापनासँगै झापामा पनि रबर खेतीको लहर चल्यो। 2052 सालताका झापा बुद्ध शान्ति 3 का शान्तिराम बास्तोलाले पनि आफ्नो 1 बिघा जमिनमा रबरको बिरुवा रोपे। गोरखकाली रबर उद्योगले किसानलाई सहयोग गर्दै रह्यो, तर गोरखकाली नै सङ्कटमा परेपछि छोडेर हिँड्यो। ठुलो भएको रुख काटेर बिक्री गर्न खोजेका थिए, बिक्री भएन। तर अहिले त्यही रबरबाट मनग्गे आम्दानी गरिरहेका छन्।
यसमा जनशक्ति पनि कम लाग्ने, कम खर्च हुने, समयको पनि बचत हुने र बढी से बढी आम्दानी लिन सकिने अरू खेतीको अनुपातमा। अब हाम्रो यो एरिया अलिकति भौगोलिक दृष्टिकोणले पनि जङ्गली जनावरले हामीलाई अलिकति चाहिँ असर गर्ने भएकोले गर्दा यो जङ्गली प्रकोप हुने ठाउँमा चाहिँ रबर खेती अझ राम्रो हुन्छ। र त्यसमा पनि तपाईँको धान खेतीदेखि बाहेक अलिकति सुक्खा ठाउँ छ, अलिकति डाँडो ठाउँ छ भने यसमा चाहिँ रबर खेती एकदम उपयुक्त हुन्छ।
सरकारले रबर जोनतर्फ 2 करोड 17 लाख रुपैयाँ विनियोजन गरेकोमा 1 करोड 62 लाख रुपैयाँ मात्र खर्च भएको छ। उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार मुख्य उद्देश्य हो। उत्पादकत्वमा उल्लेख्य वृद्धि भए पनि क्षेत्र विस्तार हुन सकेन।
75-76मा चाहिँ भएको थियो। हामीले क्रप कटिङ गरेर हेर्दाखेरि 2.1 मेट्रिक टन प्रति हेक्टर थियो भने अहिले उत्पादकत्व चाहिँ 3.37% रहेको छ।
जोनले सिँचाइ, कटिङ, मेसिनरी औजारमा अनुदान प्रदान गरेकोले गुणस्तरमा सुधार भएको उद्योगीको भनाइ छ। विदेशी रबरभन्दा गुणस्तर उच्च रहेको छ। तरलमा लेटेक्स र ठोसमा सिट उत्पादन हुँदै आएको छ।
क्वालिटीमा सुधार चाहिँ आयो, किनभने जोनले मेसिनहरू के अरे रबर किसानलाई केही अनुदानमा, जस्तो कोही कोही मेसिन अहिले मोटामोटी 50% अनुदान, 50% अनुदानमा, अनि केही चाहिँ पहिले 85%सम्म अनुदान दिएको थियो। त्यसले गर्दाखेरि क्वालिटीमा सुधार आएर त्यो धन्न जोगिएको छ यति, नभएदेखि यो पनि रहने थिएन होला।
रबरबाट 50,000 प्रकारका वस्तु निर्माण हुन्छन्। 95% रबर आयात हुन्छ। आयातलाई प्रतिस्थापन गर्न हैसियत बिग्रेको वन, खाली जमिन, खोला किनारमा रोपण गर्नु जरुरी छ। यसमा स्थानीय तहको प्रमुख भूमिका रहनेछ। कान्तिपुर समाचारका लागि गणेश मानुकिया, झापा।
अर्थ र विकास।
दसैँका कारण उद्योग धन्दा बन्द हुँदा खपत कम भएपछि 500 मेगावाट बिजुली खेर गएको छ। 5 दिन यतादेखि बिजुली खेर जाँदा प्राधिकरणले दैनिक 12 करोड रुपियाँ घाटा बेहोर्नु परेको छ। काठमाडौँमा चिसो सुरु भई नसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा पनि विद्युतको माग घटेको छ। अहिले दैनिक 2200 मेगावाट बिजुली उत्पादन हुन्छ, तर आन्तरिक बजारमा जम्मा 1000 मेगावाट मात्रै माग छ। भारतमा 600 देखि 700 मेगावाट बिजुली निर्यात भएपछि बाँकी खेर गएको प्राधिकरणले जनाएको छ। भारतले थप जलविद्युत आयोजनाको बिजुली निर्यातका लागि अनुमति नदिँदा पनि बिजुली खेर जाने स्थिति आएको हो।
तिहारसम्मै त हुँदैन होला होइन। अब तिहारमा पनि फेरि लोड घट्छ होइन। तिहारमा पनि अब उद्योगहरू चल्दैन 3-4 दिन। उद्योग मात्रै होइन, अब हाम्रो अरू सिस्टमको लोड पनि कम हुन्छ। त्यो भएको हुनाले यो तिहारसम्मै सिस्टमको लोड कम हुन्छ, अलिअलि हामीले स्पिल गर्नुपर्ने हुन्छ।
त्यसो त प्राधिकरणले थप 300 मेगावाट बिजुली खरिद गर्न भारतमा प्रस्ताव पठाएको छ। भारतले स्वीकृति नदिने हो भने लामो समय बिजुली खेर जान सक्ने स्थिति देखिन्छ। प्राधिकरणले गत जेठदेखि असोजसम्ममा 11 अर्ब 80 करोड 28 लाख रुपियाँ बराबरको विद्युत भारततर्फ निर्यात गरेको छ। औसत प्रति युनिट 10 रुपियाँ 27 पैसामा भारतमा बिजुली बिक्री भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिक एप प्रभावकारी बनाउन के गर्नु पर्ला? ए डिजिटल सचेतना बढाउने, बी विश्वसनीय बनाउने र सी एपलाई सेवा प्रवाहमा जोड्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए डिजिटल सचेतना बढाउनेमा 19%, बी विश्वसनीय बनाउनेमा 33% र सी एपलाई सेवा प्रवाहमा जोड्नेमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, बिजुली खेर जाने अवस्था आउन नदिन के गर्नु पर्ला? ए आन्तरिक खपतमा वृद्धि, बी निर्यात सुनिश्चितता र सी उद्योगलाई सहुलियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा कुनै पनि प्रकारको इन्धन नदिने जनाएको छ। हमासले इन्धनलाई आफ्नो पूर्वाधारमा प्रयोग गर्न सक्ने इजरायलको आरोप छ। युद्धका कारण गाजामा मानवीय सङ्कट गहिरिँदै गएको छ। राष्ट्रसङ्घीय निकायले पनि इन्धन आपूर्ति नभए काम गर्न अप्ठ्यारो पर्ने र गाजा क्षेत्रका अस्पताल पनि बन्द हुन सक्ने चिन्ता प्रकट गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा मानवीय कानूनको स्पष्ट उल्लङ्घन भएको बताएका छन्। उनले सर्वसाधारणलाई मानव ढालका रूपमा प्रयोग गरिएको र दक्षिणी गाजामा छाड्ने आदेशपछि बमबारी गरिएको उल्लेख गरेका छन्। यसैबीच गाजामा गैराती पनि भीषण बमबारी र कैयौंको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उता अमेरिकी सैन्य सल्लाहकारहरूले भने गाजा क्षेत्रमा पूर्णस्थल कारवाही नगर्न इजरायललाई आग्रह गरेका छन्। अमेरिका र क्यानाडाले गाजामा मानवीय सहायता नरोक्न इजरायललाई आग्रह गरेका छन्। इजरायल र हमासबीच 19 दिनदेखि जारी युद्धमा 5791 प्यालेस्टिनी र 1400 इजरायलीको मृत्यु भइसकेको छ। मारिनेमा कम्तीमा 2000 बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। संयुक्त अरब इमिरेट्स युएई त्रिकोणात्मक T20I सिरिजको फाइनलमा प्रवेश गरेको छ। आज हङकङसँग 69 रनले पराजित भए पनि युएईले रन रेटका आधारमा नेपालसँग उपाधि भिडन्त पक्का गरेको हो। मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको हङकङले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 212 रनको योगफल तयार पारेको थियो। हङकङका कप्तान निजाकत खान 9 रनमै आउट भए। 33 रन जोड्दा पहिलो विकेट गुमाएको हङकङका लागि दोस्रो विकेटको रूपमा मार्टिन कोएट्जी र अंशुमान रथले 106 रनको साझेदारी गरेका थिए। कोएट्जीले सर्वाधिक 86 रनको योगदान दिए। यसै सिरिज मार्फत डेब्यू गरेका कोएट्जीको यो पहिलो T20I अर्धशतक हो। अंशुमान रथले 41 रन बनाए। 20 बलमा 60 रनको विस्फोटक इनिङ खेलेका बाबर हयात अभिजित रहे। युएईका लागि निलांश केशवानी, सञ्चित शर्मा र अकिफ राजाले समान 1-1 विकेट लिए। 213 रनको विशाल लक्ष्यसहित जवाफी ब्याटिङ थालेको युएईले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्रै बनाउन सक्यो। उसका कप्तान मोहम्मद वासिमले पहिलो ओभरमै रन आउट भए। 3 रन बनाएका वासिम अहसान खानको बलमा बाबर हयातको हातबाट क्याच आउट भएका थिए। भृत्य अरविन्द 7 रन बनाएर पवेलियन फर्किए। आसिफ खान डक आउट हुँदा युएई 3 ओभर 2 बलमा 3 विकेट गुमाएर 19 रनको दयनीय अवस्थामा पुगेको थियो। चौथो विकेटका लागि खालिद शाह र अलिसान सराफुले 51 रनको साझेदारी गर्दै युएईको इनिङ्स सम्हालेका थिए। सराफु 30 रनमा अंशुमान रथको बलमा क्याच आउट भए। खालिद शाहले 35 रन बनाए। निलांश केशवानी 31, बसिल हमिद 30 रनमै अभिजित रहे। छैटौं विकेटका लागि केशवानी र हमिदले 62 रनको साझेदारी गरे। तर हङकङले युएईमाथि विशाल जित निकाल्न नसक्दा उसले फाइनल गुमाएको छ। हङकङका एहसान खान, आयुष शुक्ला, नसरुल्लाह राणा र यासिम मुर्तजाले समान 1-1 विकेट हात पारे। नेपाल र युएई बीचको फाइनल शुक्रबार टियु क्रिकेट मैदानमा हुनेछ। नेपालले आउँदो सोमबारदेखि घरेलु मैदानमा आइसिसी T20 विश्वकप एसिया छनौट खेल्दैछ। त्यसअघि शुक्रबार त्रिकोणात्मक सिरिजको फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। सन् 2014मा T20 विश्वकपमा डेब्यू गरे यता नेपाल छनौट हुन सकेको छैन। यो पटक भने नेपाल विश्वकप छनौटको उपाधि दावेदार हो। त्यसमा पनि अलराउन्डर दिपेन्द्र सिंह ऐरीको उच्च फर्मले टिमको मनोबल बढेको छ।
I mean, I think 165 is a good score. I think we had a very good start as well, 11 for 3. But I think credits to the Nepali players. I think Dipi has been in incredible form and he's just continuing his form and played really well.
काठमाडौँमा जारी त्रिकोणात्मक सिरिजमा नेपालसँग पराजित भएपछि युएईका खेलाडी भृत्यको प्रतिक्रिया हो यो। गत सोमबार भएको खेलमा युएईले नेपाल सामु 165 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा घरेलु टोलीको सुरुवात राम्रो भएन। 11 रनमा 3 विकेट गुमाएको स्थितिबाट कप्तान रोहित पौडेल र आसिफ शेखले इनिङ्स सम्हाले। दिपेन्द्रले 15 बलमा अभिजित 40 रन बनाएर उत्कृष्ट फिनिसिङ गर्दै नेपाललाई 5 विकेटको जित दिलाए। त्योभन्दा अघि हङकङ विरुद्ध पनि उनले 57 रन जोडे। पाँचौं विकेटको लागि दिपेन्द्र र कुशल मल्लले 145 रनको विश्वकीर्तिमानी साझेदारी गरेका थिए। टिमको आवश्यकता अनुसार उनी जुनसुकै अर्डरमा पनि ब्याटिङ गर्न सक्छन्। विभिन्न समयमा आएका प्रशिक्षकले उनलाई फरक फरक नम्बरमा प्रयोग गर्दै आएका छन्। आवश्यक परेको बेला मजाले टिकेर खेल्नु र परिस्थिति अनुसार आक्रामक बन्नु उनको क्षमता हो। घरेलु समर्थक माझ T20 विश्वकपमा छनौट हुने विश्वास दिपेन्द्रलाई छ।
यो रोल नै मेरो यस्तो छ T20मा, अब त्यो पछाडि नै ब्याटिङ पछाडि गरेर अब टिमलाई जिताउने यो रोल नै छ। जे होस् अब राम्रो गऱ्यो भने हामी जित्न सक्छौँ अगाडि। एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी जस्तो क्रिकेट खेलिरहेछौँ अब यो T20मा पनि हामीले यस्तै क्रिकेट खेलेर हामी T20 qualify भयो भने चाहिँ हाम्रो एकदमै राम्रो हुन्छ।
दिपेन्द्रको अर्को मुख्य विशेषता हो उत्कृष्ट फिल्डिङ क्षमता।
30 यार्डभित्र होस् या बाउन्ड्री लाइन, उनको स्फूर्ति विश्वका प्रख्यात फिल्डरभन्दा कम हुँदैन। तेज गतिमा रन लिन पनि निकै सिपालु उनी डाइरेक्ट हिट गर्दै रनआउट गराउन पनि माहिर छन्। ओडिआईमा भने अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा उनी आलोचित पनि भए। हालै सम्पन्न एसियाडमा मङ्गोलिया विरुद्ध 9 बलमा दिपेन्द्रले बनाएको अर्धशतकको विश्व कीर्तिमान कसैले तोड्न सक्ने देखिँदैन। एकपछि अर्को विश्व कीर्तिमानबारे दिपेन्द्र भन्छन्,
अब त्यो भन्नै पर्दैन जस्तो लाग्छ मलाई त, एकदम खुसी लागिरहन्छ।
दिपेन्द्रले ओडिआईमा 1 शतक र 3 अर्धशतक सहित 889 र टी20आईमा 1 शतक तथा 7 अर्धशतक सहित 1324 रन बनाएका छन्। टी20आईमा 1000 रन पुरा गर्ने पहिलो र एकमात्र नेपाली खेलाडी दिपेन्द्र नै हुन्। दिपेन्द्रको यो फर्म विश्वकप छनौटमा कायम रहने विश्वास टिमलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
चीनमा जारी चौथो पारा एसियाली खेलकुदमा सहभागी नेपालका दुर्गामान तामाङ पावर लिफ्टिङमा 12औं भएका छन्। 12 खेलाडी सहभागी प्रतियोगितामा उनी अन्तिममा रहँदै बाहिरिएका हुन्। हाङचौ स्थित XAC जिम्नासियममा भएको पुरुष 72 केजी मुनि समूह बीमा दुर्गाले पहिलो लिफ्टमा 75 केजी भार वहन गरे। दोस्रो र तेस्रो लिफ्टमा समान 91 91 केजी वहन गर्नमा उनी असफल रहे। यससँगै उनी आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान भङ्ग गर्नबाट चुकेका छन्। उनकै नाममा 90 केजीको राष्ट्रिय कीर्तिमान छ। यो खेलसँगै पावर लिफ्टिङमा नेपालको यात्रा टुङ्गिएको छ। पावर लिफ्टिङमा नेपालका दुई पुरुष खेलाडी सहभागी थिए। यसअघि प्रतिस्पर्धा गरेका पवन घरती मगरले आफ्नै नामको राष्ट्रिय कीर्तिमानमा सुधार गरेका थिए। त्यसैगरी एथलेटिक्सको पुरुष T47 क्याटेगोरीको 100 मिटर दौडको आफ्नो हिटमा नेपालका साङ्बु भोटे सातौं भएर बाहिरिएका छन्। त्यसैगरी पौडीको S9 क्याटेगोरीको 50 मिटर फ्री स्टाइलको आफ्नो तेस्रो हिटमा नेपालका भीमबहादुर कुमाल अन्तिम 6 खेलाडीमा परे। उनी फाइनल चरणका लागि असफल भए। भीमले निर्धारित दूरी तय गर्न 35.9 सेकेन्ड समय खर्च गरे। HOC aquatic sports एरिनामा सहभागी 17 खेलाडीमध्ये बङ्गलादेशका रहमान नाफियोर मात्रै भीमभन्दा पछि रहे। समग्रमा भीम 16औं स्थानमा रहँदै बाहिरिएका छन्। नेपाली खेलाडी पलेसाले हिजो ऐतिहासिक काँस्य पदक जितेकी थिइन्। 7 वर्षपछि फिफा विश्वकप आयोजना सुरु भएको एक शताब्दी पुरा हुँदैछ। विश्वकपको शताब्दी पुरा भएको उत्सव मनाउन फिफाले अनौठो योजना अघि सारेको छ। सन् 2030 को विश्वकप 3 महादेशमा आयोजना हुँदैछन्। 6 देशमा आयोजना हुने यो विश्वकप 5 फरक टाइम जोन, 2 फरक मौसममा हुनेछन्। खेलाडीले पनि धेरै लामो यात्रा तय गर्नु त छ नै, यसबाट कार्बन उत्सर्जन बढ्ने भन्दै वातावरणविदहरूले प्रश्न उठाउन थालेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।